Welcome friends, आज पनि म ट्रिक मास्टर उपस्थित भइसकेको छु बिल्कुल एउटा नयाँ र फरक म्याजिक लिएर। फ्रेन्ड्स, तपाईँ हेर्दै हुनुहुन्छ टिप्स एन्ड ट्रिक युट्युब च्यानलमा। फ्रेन्ड्स, आज पनि मैले एउटा भिन्न खाले नयाँ म्याजिक लिएर आएको छु र मेरो हातमा तपाईँले देखिरहनु भएको छ एउटा हरियो रङको रुमाल, सानो छ हरियो रङको रुमाल र मेरो बायाँ हात पूर्ण रूपमा खाली छ। फ्रेन्ड्स, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो रुमाललाई म तपाईँकै आँखा अगाडि गायब गरिदिन्छु। फ्रेन्ड्स, तपाईँ हेर्न सक्नुहुन्छ यो मेरो बायाँ हात छ, दायाँ हातमा मेरो रुमाल छ। फ्रेन्ड्स, अब म तपाईँहरूकै अगाडि यो रुमाललाई समाउँदैछु। हेर्नुहोस्, एउटा रुमाल छ, यो रुमाल छ। यो रुमाललाई म अब यो बायाँ हातमा यसरी घुसाउँदैछु। फ्रेन्ड्स, तपाईँ हेर्न सक्नुहुन्छ मैले यो रुमाललाई बायाँ हातमा घुसाएँ। फ्रेन्ड्स, अब घुसाउँदा घुसाउँदै यो रुमाललाई मैले मन्त्र गर्छु र मेरो मन्त्रले कमाल गर्नेछ। फ्रेन्ड्स, तपाईँहरूकै आँखाको अगाडि यो मेरो हातबाट रुमाल गायब हुनेछ। ओम ह्रीं ह्रां हुँ फट। फ्रेन्ड्स, तपाईँ देख्न सक्नुहुन्छ मेरो हात पूर्ण रूपमा खाली छ। फ्रेन्ड्स, देख्न सक्नुहुन्छ मेरो हात खाली छ। फ्रेन्ड्स, अब यसै गरी म यो गायब भएको रुमाललाई पुनः ल्याउने प्रयास गर्छु है त। फ्रेन्ड्स, ओम। फ्रेन्ड्स, देख्नुभयो यो एउटा रुमाल, हरियो कलरको रुमाल। एकछिन अगाडि मेरो हातबाट यो गायब भएको थियो, फेरि मैले मुठीबाटै ल्याएँ। फ्रेन्ड्स, थिएन त कमाल। फ्रेन्ड्स, पक्कै पनि तपाईँहरूले मेरो यो म्याजिक हेरेर मनोरञ्जन लिनुभयो होला। फ्रेन्ड्स, यदि तपाईँ नयाँ नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज मेरो दायाँपट्टि साइडमा सब्सक्राइब लेखिएको एउटा बटन छ, प्लिज त्यसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यसै गरी तपाईँले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्दै जानुहोला। अझ महत्त्वपूर्ण कुरा त मेरो प्रत्येक दिन अपडेट गरेको भिडियो थाहा पाउनको लागि, लेटेस्ट भिडियोको लागि तपाईँले बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला। फ्रेन्ड्स, अब लागौँ आजको म्याजिक ट्रिकतर्फ। फ्रेन्ड्स, मेरो हातमा एउटा हरियो रङको रुमाल छ, यो तपाईँले देख्न सक्नुहुन्छ, यो रुमाल छ। यति मात्र छैन, मसँग अन्य अरू केही चिज पनि छ, त्यो हो थम्स क्याप। मसँग एउटा थम्स क्याप छ, यो मैले घरमै निर्माण गरेको। फ्रेन्ड्स, यो किन्न पाइन्छ, यो म्याजिक पसलहरूमा किन्न पाइन्छ। नेपालमा म्याजिक पसल छैन, यो हामीले इन्डियातिर किन्न सक्छौँ, विदेशतिर किन्न सक्छौँ फ्रेन्ड्स। तर यो मैले घरमै बनाएको यो एउटा म्याजिक यो क्याप, अर्को प्लास्टिकको पनि आउँछ, सिलिकनको पनि आउँछ। सिलिकनको हामीले नेपालमा किन्न सक्छौँ, तर त्यो एउटा यो थम्स क्याप किन्नको लागि यो अपाङ्ग साथीभाइहरूले, अपाङ्ग जो हुनुहुन्छ उहाँहरूले प्रयोग गर्नुहुन्छ। सिलिकनको आउँछ, तर यति किन्दाखेरि यो 20,000 रुपियाँ पर्छ। फ्रेन्ड्स, हामीले यति धेरै महँगो पैसा तिरेर सामान्य एउटा म्याजिक सो गर्नको लागि किन खर्च गर्ने, त्यही भएर मैले यसलाई घरमै निर्माण गरेको फ्रेन्ड्स। अर्को प्लास्टिकको पनि आउँछ, त्यो सस्तो पर्छ, तर नेपालमा छैन, यो इन्डिया जानुपर्छ यो किन्नको लागि। फ्रेन्ड्स, त्यो कारणले गर्दाखेरि मैले यसलाई घरमै सुलभ तरिकाले निर्माण गरेको छु। फ्रेन्ड्स, सबैभन्दा पहिला तपाईँले ह्यान्डीप्लास्ट, जुन काटेको ठाउँमा लगाउने त्यो ह्यान्डीप्लास्ट हुन्छ, त्यो ह्यान्डीप्लास्ट ल्याउनुहोस् कम्तीमा नै 3वटा जति। यो बनाउनुभन्दा अगाडि तपाईँले ह्यान्डीप्लास्ट लगाउनुभन्दा अगाडि कागज, तपाईँले कुनै पनि पेपर, पहिला पेपरले यही बराबर तपाईँले ऱ्याप गर्दै जानुहोस्, बेर्दै जानुहोस्, यहाँसम्म बेर्दै जानुहोस् कागजले, अनि त्यसपछि मात्र ह्यान्डीप्लास्ट लाउनुहोस्। किनकि फेरि यो तपाईँले यही खुल्ला छालामा ह्यान्डीप्लास्ट लाउनुभन्दा यहीँ टाँसिन्छ, पछि निकाल्न गाह्रो पर्छ। त्यो कारणले गर्दा पहिला कागज बेर्नुहोस्, पहिला तपाईँले कुनै पनि कागज यसरी औँलामा बेर्नुहोस् अनि यो ह्यान्डीप्लास्ट जुन छ त्यसलाई बेर्दै जानुहोस् र यो औँलाको सेप निकाल्नुहोस्। यति गरिसकेपछि यसलाई निकाल्नुहोस् अनि तपाईँले यसलाई पेन्ट गर्न सक्नुहुन्छ, यसलाई रङ लगाउन सक्नुहुन्छ। यो धेरै टाढाबाट हेर्दा नचिने नै सक्छ। यो जति फास्ट मुभमेन्ट, हात तपाईँको जति फास्ट मुभमेन्ट चल्छ त्यति यो तपाईँले त्यति धेरै पत्ता लगाउन सकिँदैन मास्कमा। तर मैले यो म्याजिकमा त्यति धेरै देखाएको पनि छैन। यो जुन थम्स क्याप छ यसको धेरै प्रयोग हुन्छ म्याजिकमा, धेरै ठाउँमा प्रयोग गर्न सकिन्छ। यसको अर्को प्रयोग म कुनै दिन फेरि तपाईँलाई गरेर देखाउँछु। त्यो कारणले गर्दा यो काम लाग्छ म्याजिकमा, धेरै धेरै म्याजिकहरूमा यो काम लाग्छ। त्यो कारणले गर्दा यो तपाईले यसरी बनाइसकेपछि आफैले पेन्ट गर्नुहोस्, पेन्ट गरेपछि सुकाउनुहोस्, सुकाइसकेपछि यो तपाईको थम्स क्याप रेडी हुन्छ। जब थम्स क्याप रेडी हुन्छ यसलाई अलरेडी यसलाई तपाईले लगाउनुहोस् र सो गर्नुभन्दा अगाडि एउटा कुना यसरी समाउनुहोस्। फ्रेन्ड्स, मेरो हातमा एउटा रुमाल छ, यो रुमाललाई म गायब गर्दैछु भन्नुहोस्। अनि यो प्रयोग गर्दा तपाईले यो हातको यो साइडबाट फ्रेन्ड्स यो छ, यो साइडबाट यसलाई ल्याउनुहोस्, यसलाई दुईटा औँलाले यसरी थिच्नुहोस्, यसलाई यसरी ल्याउनुहोस् र यसरी यो बुढी औँलाको जुन यो क्याप छ यसलाई बिस्तारै यहीँ थिच्नुहोस्, यहीँ मुठीमा राख्नुहोस् र चोरी औँलाले यसरी घुसार्दै जानुहोस् र अन्तमा दर्शकले थाहा नपाउन् तपाईले बुढी औँला यहीँभित्र घुसाइदिनुहोस् फ्रेन्ड्स, यहीँभित्र यसरी घुसाइदिनुहोस्। यति घुसाइसकेपछि अब एउटा एक्टिङ गर्नुहोस्। एक्टिङ त मैले पहिले पनि भनेको छु, म्याजिक गर्ने बेला 90% त तपाईँलाई एक्टिङ गर्नै पर्छ। विदाउट एक्टिङ तपाईँले म्याजिकल सो पर्फर्म गर्न सक्नुहुन्न फ्रेन्ड्स। तपाईँले जेसुकै भए नि यो म्याजिक गर्नुपर्छ। मैले तपाईँलाई भन्छु, म्याजिक गर्दाखेरि तपाईँको माइन्ड, बडी एन्ड मास तिनवटा कुरो महत्त्वपूर्ण हुन्छ। तपाईँको माइन्ड कतिको एक्टिभ भइरहेको छ, तपाईँले माइन्ड एउटा कुरो सोचिरहनु भएको छ भने तपाईँको जुन बडी पोस्चर छ, बडी ल्याङ्ग्वेज, यो तपाईँले अर्को कुरो यो हातले काम गर्नु छ, यो दिमागले काम गर्नु छ भने दर्शकहरूलाई तपाईँले यो हातले भुलाउनु जरुरी हुन्छ। यो हाततिर तपाईँले उनीहरूको नजर पारिदिनुहोस्, चलाइदिनुहोस्, ताकि यो हातमा तपाईँले केही काम गरिरहनु भएको छ त उनीहरूलाई पत्तै नदिनुहोस्। यो कुरो मास, माइन्ड एन्ड बडी, यो तिनवटा कुरो निकै महत्त्वपूर्ण हुन्छ, नबिर्सिनु होला फ्रेन्ड्स। अब मैले भने यस्तो थियो, यो पोजिसनमा थियो मेरो। यति भइसकेपछि तपाईँले यहाँबाट यो बुढी औँलालाई अब यसरी यहाँबाट यस्तो थियो फ्रेन्ड्स, तपाईँले फटाफट फास्ट मुभमेन्ट गर्नुहोस् फ्रेन्ड्स, यस्तो गर्नुहोस् फ्रेन्ड्स र यो बुढी औँलालाई यहाँ लुकाउनुहोस्। यो हाम्रो फिनिसिङ भएको क्याप भए यति धेरै लुकाउनु जरुरी हुँदैन थियो, दर्शकहरूले त्यति धेरै थाहा पनि पाउँदैनन्। तर समस्या दुर्भाग्य के छ भने हाम्रो यो फिङ्गर जुन यो क्याप छ, यो थम्स क्याप, यो हामीले आफ्नै घरमा निर्माण भएको भएर पत्ता लाग्न सक्छ, यो थाहा हुन सक्छ। त्यो कारणले गर्दा यसलाई लुकाउनु नै जरुरी हुन्छ। तपाईँले यसो गर्नुहोस्, फटाफट गर्नुहोस् र यसलाई मुनि लुकाउनुहोस्, यसलाई मुनि लुकाउनुहोस्। यो हात तपाईँले यसरी खुल्ला गर्नुहोस्। ल हेर्नुहोस्, मेरो हातबाट रुमाल गायब भइसक्यो, रुमाल गायब भइसक्यो भन्नुहोस्। अब फेरि यो हातको मुभमेन्ट यस्तो छ फ्रेन्ड्स, यस्तो छ, तपाईँले बिस्तारै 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 यहाँबाट यस्तो छ, बिस्तारै यताबाट ल्याउनुहोस्, यताबाट ल्याउनुहोस्, यताबाट ल्याउनुहोस्, यहाँ ल्याउनुहोस् फ्रेन्ड्स। यस्तो थियो फ्रेन्ड्स, हेर्नुहोस् है, यस्तो थियो, यस्तो थियो, यस्तो थियो, यस्तो थियो, यहाँ ल्याउनुहोस् फ्रेन्ड्स। अब बिस्तारै यसलाई तपाईँले च्याप्प समाउनुहोस् र यहाँबाट बुढी औँला निकालिदिनुहोस् फ्रेन्ड्स र भन्नुहोस्, म मेरो हराएको रुमाल फेरि यो मुठीबाट निकाल्नेछु भन्नुहोस्। मन्त्र गरे जस्तो गर्नुहोस्, यहाँबाट केही गर्नुहोस्, मन्त्रले त काम गर्ने होइन, तपाईँको दिमागले काम गर्ने होस्। यहाँबाट यसरी रुमाल निकाल्नुहोस्। यति निकालिसकेपछि फेरि नबिर्सिनुहोस्, यो मुठीलाई यो रुमालले छोप्नुपर्छ, किनकि फेरि क्याप लगाउँदा तपाईँलाई गाह्रो पर्छ। यो छोपिसकेपछि फ्रेन्ड्स, छोपिसकेपछि यो जुन बुढी औँला छ, यो बुढी औँला फेरि यहाँभित्र यसरी घुसाउनुहोस्, घुसाउनुहोस्, यसरी घुसाइसकेपछि घुसाउनुहोस्, उल्टो पऱ्यो, घुसाउनुहोस्। घुसाइसकेपछि तपाईँले फेरि यहाँबाट यसरी झिकेर, यहाँ थियो यसरी झिकेर तपाईँले यसरी झिकेर फ्रेन्ड्स आइपुग्यो तपाईँको रुमाल, फ्रेन्ड्स आइपुग्यो भन्नुहोस्, तपाईँको रुमाल होइन, मेरो रुमाल मेरै हातमा। फ्रेन्ड्स तपाईँले यसरी यो म्याजिक देखाउन सक्नुहुन्छ, पर्फर्म गर्न सक्नुहुन्छ। फ्रेन्ड्स पक्कै पनि आजको यो म्याजिक तपाईँलाई मन पर्यो होला। मन परेमा तपाईँले कतै अघि सब्सक्राइब गर्न बिर्सिनु भयो कि प्लिज एकपटक सब्सक्राइब गरिदिनु होला। त्यसै गरी लाइक, कमेन्ट र सेयर त गर्नै बाँकी छ फ्रेन्ड्स। अर्को कुरो, बेल आइकन पनि तपाईँले क्लिक गर्न बिर्सिनु भयो कि, किनकि मेरो लेटेस्ट भिडियो त तपाईँहरूलाई मनपर्छ नै होला, त्यो थाहा पाउनको लागि प्लिज बेल आइकन पनि दबाउनु होला। Thank you for watching this video.